Hello, happy good morning DXN दर्शक नमस्ते। सम्पूर्ण डिएक्सन स्वास्थ्य प्रेमीहरूलाई चाहिँ मेरो तर्फबाट ह्याप्पी गुड मर्निङ डिएक्सन दर्शक नमस्ते टक्राउन चाहन्छु। आज चाहिँ म हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको टुथपेस्ट मैले युज गरेर मलाई फाइदा भएको कुराहरू चाहिँ म हजुरहरू सामु लिएर आएको छु। मलाई आशा छ हजुरहरूले पनि जो कोही व्यक्तिको चाहिँ यदि यस्तो रोगहरू छ भने चाहिँ प्लिज एकचोटि डिएक्सनले उत्पादन गरेको चाहिँ डिएक्सन टुथपेस्ट बारे बुझेर युज गर्नुहोला, किनकि युज गरेको 1.5 महिना 2 महिनामा हजुरहरूको प्रब्लम चाहिँ एकदमै ठिक भएर जान्छ। किनकि मैले पनि स्वयं युज गरेर मलाई फाइदा भएको कुराहरू चाहिँ हजुरहरू सामु लिएर आएको छु। मलाई आशा छ हजुरहरूले मैले सेयर गरेको कुराहरू चाहिँ सुनेर बुझेर युज गर्नुहुन्छ। र हाम्रो डिएक्सन कम्पनीले उत्पादन गरेको चाहिँ यो एउटा टुथपेस्ट हो। नाम एक काम अनेक गर्ने भएकोले यसलाई चाहिँ म्याजिक बक्स भन्ने पनि गरिन्छ। हामीले यसलाई चाहिँ घरभित्र हुलिसकेपछि चाहिँ खाने, लाउने, दल्ने साथै सौन्दर्यको काम सम्पूर्ण एउटै 20वटा 30वटा काम रोग यसले नै रिसर्च गर्ने भएकोले नै यसलाई म्याजिक बक्स भन्ने गरिन्छ। र डिएक्सनको टुथपेस्टले चाहिँ तपाईको दाँत माझ्ने लगायत सम्पूर्ण यसले रिसर्च गर्ने काम गर्छ। र तपाईको मुख सम्बन्धी दाँत किराले खाने, दाँत सिरिङ्ग हुने, गिजाबाट रगत आउने, गिजा सुन्निने, सास गनाउने, कोही यदि यस्तो प्रब्लममा तडपिरहनु भएको छ भने चाहिँ प्लिज एकचोटि डिएक्सन कम्पनीबारे बुझ्नु र डिएक्सनको टुथपेस्ट बारेमा हजुरहरूले युज गर्नुभयो भने तपाईहरूले नसोचेको फाइदा चाहिँ केही छोटो समयमा नै तपाईले पाउन सक्नुहुन्छ। र त्यसै गरी घाँटी दुखेको र टन्सिल भएको छ भने हजुरहरूले तातो पानीमा घोलेर गलगल गर्नुभयो भने एकदमै फाइदा हुन्छ। र रुगाखोकी लागेको छ भने बाफ लिँदाखेरि र हजुरहरूलाई पिनास भएको छ भने नि दिनमा 3 चोटि हजुरहरूले बाफ लिनुभयो भने पिनासबाट पनि छुटकारा पाउनुहुन्छ। र त्यसै गरी म माइग्रेनको टाउको दुख्ने प्रब्लम छ भने हजुरहरूले पानी टुथपेस्ट मिक्स गर्ने, त्यसपछि हल्का मसाज गर्ने, माइग्रेन त्यसपछि टाउको दुख्ने प्रब्लम पनि एकदमै सल्भ हुन्छ। र त्यसै गरी चाहिँ तपाईको चस्मा लगाउने प्रब्लम छ भने पनि पानीले आँखा भिजाउने, त्यसपछि टुथपेस्ट पानी मिक्स गर्ने, लगाउने, जति सक्दो भित्र छिराउने, त्यसपछि खोल्दै बन्द गर्दै खोल्दै बन्द गर्दै गर्ने। तपाईले 2 मिनट 3 मिनट 5 मिनट कति सक्नुहुन्छ राख्ने। त्यसपछि आँसु जति बग्छ तपाईको भित्र पसेको टक्सिन विषादी फोहोर मैलाहरू चाहिँ तपाईको कीटाणुहरू चाहिँ बाहिर आँसु त्यसले बाहिर फ्याल्ने काम गर्छ। र केही महिनापछि तपाईको 2 महिना 3 महिनामा चाहिँ हजुरको यो टुथपेस्ट युज गर्दाखेरि यदि कसैले चस्मा लगाउने प्रब्लम छ भने चस्माबाट पनि तपाईले छुटकारा पाउनुहुन्छ। र त्यसै गरी डायरिया भएको छ भने, सामान्य फुड पोइजन भएको छ भने तपाईले मनतातो पानीमा घोलेर खान सक्नुभयो भने पनि, पेट दुखेको छ भने पनि तपाईले खानुभयो भने एकदमै राम्रो हुन्छ। र त्यसै गरी सागसब्जीमा किरा लागेको छ भने मनतातो पानीमा घोल्दै, सरी मनतातो पानीमा होइन है, सरी है, पानीमा घोलेर हजुरहरूले हाल्न सक्नुहुन्छ र किरा पनि मर्ने गर्छ। र गाउँघरतिर चल्ला मसिना लोकल कुखुराको चल्ला चाँडै चाँडैमा मर्ने हुन्छ, त्यसलाई चाहिँ पानीमा घोलेर खुवाउँदाखेरि चल्ला एकदमै राम्रोसँग हुर्किन्छ, रोगबाट बच्छ। र गाई भैँसीलाई घाउ खटिरा त्यस्तो कुनै रोग लागेको छ भने टुथपेस्ट लगाउँदा खुवाउँदा एकदमै राम्रो हुन्छ। काटेको ठाउँमा, पोलेको ठाउँमा दाग दुबी, एलर्जी, खुट्टा फुटेको, हिलाले खाएको, काखी गनाउने, त्यो जुत्ता मोजा लगाएर खुट्टा गनाउने, यदि त्यस्तो प्रब्लम छ भने यसले एकदमै राम्रो काम गर्छ। र त्यसै गरी डन्डीफोरले धेरै सताएको छ भने हाम्रो गानोजी साबुनले मुख धुने, त्यसपछि टुथपेस्ट र पानी मिक्स गरेर अनि लगाउने, मसाज गर्ने, 15-20 मिनट छोडिदिने, त्यसपछि पानीले पखाल्ने। यदि कसैको ड्राई फेस छ भने चाहिँ तपाईको यो मसाज ओइल त्यसपछि यो टुथपेस्ट मिक्स गरेर बेलुका लगाएर सुत्दाखेरि एकदमै राम्रो हुन्छ। तपाईको चायापोतो दागहरू पनि यसले हटाउने काम गर्छ। र सुक्खा फेसहरू छ भने, ड्राई फेस छ भने चाहिँ एकदमै राम्रो काम गर्छ, किनकि म पनि यही नै युज गर्ने भएकोले चाहिँ मलाई एकदमै फाइदा भएको कुराहरू चाहिँ हजुरहरू सामु मैले सेयर गरेको छु। मलाई आशा छ हजुरहरूको चाहिँ जो कोहीको यदि यस्तो प्रब्लम छ भने एकचोटि प्लिज युज गर्नुहोला। फेरि फेरि पनि भिडियो लिएर आउनेछु। फेरि फेरि डिएक्सन सम्बन्धी, डिएक्सनको प्रोडक्टहरू सम्बन्धी चाहिँ भिडियो लिएर आउनेछु। अहिलेको लागि चाहिँ म बिदा हुन चाहन्छु। नमस्ते, ह्याप्पी गुड मर्निङ डिएक्सन।